नमस्कार, तपाई सबैलाई धेरै धेरै स्वागत छ। श्रोता साथीहरू, उदाउँदो सूर्यसँगै बिहानी बहसमा हामी चाहिँ बिहानको एउटा नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम लिएर आउने गरेका छौँ र बिहानी बहसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु म श्रीनारायण। बिहानी बहसमा हामीले विविध विषयमा कुराकानी गर्दै आएका छौँ। राजनीतिक, आर्थिक, सामाजिक लगायत समाजमा भएका विविध घटनाहरूको उजागर पनि गर्दै आएका छौँ। त्यही क्रममा आज हामी चाहिँ राजनीतिको कुराकानी गर्नको लागि एउटा राजनीतिकर्मीलाई पनि आज निम्त्याएका छौँ र विशेष गरी माओवादीको कुराकानी गरिरहँदाखेरि पटक पटक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहँदाखेरि त्यस्तै हो त माओवादी, अथवा किन होला त्यस्तो आरोप लगाएको र माओवादीले अहिलेसम्म के के गर्दैछ त, के छ यात्रा र अहिलेसम्म चुनावी घोषणापत्र किन सार्वजनिक गरेन त? यस सन्दर्भमा रहेर आज कुराकानी गर्नका लागि हामीले माओवादी केन्द्र पर्साका नेता तथा पर्सा इन्चार्ज विजय महतोलाई निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
स्वागत छ यहाँलाई बिहानी बहसमा।
धन्यवाद।
के के गरिरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले अब तपाईलाई थाहै छ, स्थानीय निर्वाचन अब यो वैशाखको 23 गते हुन गइरहेको छ। यसैमा अहिले अब सम्पूर्ण जिल्लामा अब उम्मेदवारीहरू अब परेको छ। त्यसमा अब जनताहरूको घर दैलोमा गएर आफ्नो पार्टीको नीति सिद्धान्त विचारको बारेमा अब ठाउँ ठाउँमा अब जनताको घर दैलोमा गएर बताउनु पर्छ। यसै काममा अहिले व्यस्त छौँ।
तपाईँ भन्नुभयो नि नीति सिद्धान्त घर दैलोमा गएर बताउनु पर्ने रहेछ भने चाहिँ अरू अरू यो राजनीति दलले चाहिँ आफ्नो नीति सिद्धान्त र चुनावपछि गर्ने कामको घोषणापत्र जारी गरेको छ, माओवादीले किन गर्न सकेका छैन होला?
निर्वाचनमा। माओवादीको के छ भने धेरै पहिले नै विशेष सर्कुलर एउटा जारी गरेको छ, सर्कुलर 4 विशेष परिपत्र। त्यसैमा उसले घोषणा स्थानीय रूपमा त्यहाँको भौगोलिक, त्यहाँको वस्तुगत अवस्थालाई मध्यनजर गरेर आफैले घोषणापत्र त्यहाँको आवश्यकता अनुसार, जनताको आवश्यकता अनुसार बनाउने भन्ने कुरा सबै ठाउँमा उसले सूचित गरिसकेको छ, निर्देशन गरिसकेको छ। जस अनुसार हामी आफै ठाउँ ठाउँमा घोषणापत्र तयार गर्दैछौँ र गरिसकेका पनि छौँ। ठाउँ ठाउँमा आफ्नै अब विशेषता अनुसार घोषणापत्रहरू तयार, किनभने स्थानीय चुनाव हो। स्थानीय चुनावमा माथिको घोषणापत्र त के हुन्छ भने एउटा समग्र देशको अवस्थाको बारेमा हुन्छ विश्लेषण गरेको, तर लोकली रूपमा अब त्यो घोषणापत्र धेरै उपयोगी हुँदैन, वस्तुगत हुँदैन, वस्तुवादी हुँदैन। त्यसैले यसपालि कमसेकम अहिले सबैलाई ठाउँ ठाउँको आफ्नो आफ्नो विशेषतामा, आफ्नो आफ्नो अवस्थामा घोषणापत्र तयारी गर्ने भन्ने कुरा निर्देशित गरेको छ।
वीरगञ्जमा पनि त माओवादी केन्द्रका उम्मेदवारहरू छन्, मान्छेहरू वीरगञ्जकै भनिरहेका छन्, विदाउट भिजन आयो चाहिँ राजनीतिमा। यसलाई तपाईँले कसरी एउटा स्वस्थ रूपमा जनताको प्रतिक्रियालाई अस्वस्थ छ भने चाहिँ स्वस्थ कसरी पार्नुहुन्छ? अब
अब वीर
वीरगञ्जमै त तपाईँको प्रतिनिधिहरू छन्, घोषणापत्र जारी भएकै छैन भने चाहिँ जनताले के आधारमा भोट देला त?
गर्नु त्यही त मैले अब के भने वस्तुगत रूपमा स्थानीय तहको समस्या के के छ त्यो समस्यालाई आफै इङ्गित गर्नुपर्छ र आफैले बताउनुपर्छ जनतालाई, न कि केन्द्रले अब वीरगञ्जको समस्या त बताउँदैन नि। वीरगञ्जमा के समस्या छ, तपाईँको वार्डमा के समस्या छ, तपाईँको घरमा के समस्या छ, तपाईँको गाउँमा के समस्या छ, त्यहाँको आर्थिक अवस्था के छ, त्यहाँको आर्थिक अवस्था, त्यहाँको जनताको उन्नति प्रगति कसरी हुन्छ, त्यो कुरा त वस्तुगत रूपमा अब त्यहाँको बासिन्दालाई, त्यहाँको नेतालाई, त्यहाँको कार्यकर्तालाई थाहा हुनुपर्छ। त्यसले उजागर गर्यो भने मात्रै त्यो सापेक्ष हुन्छ, नत्र भने अब खालि केन्द्रको भरमा
त किन जनताको माझमा गएर किन भनिया सक्न भनेको छैन, म यो गर्छु त्यो गर्छु, जितेपछि यो गर्छु?
होइन। त्यो भनिरहेछ नि जनताहरूको। जस्तै अब हेर्नु न तपाईँ पर्सागढीको अब धेरै अगाडिदेखि नै उनीहरूको प्रतिबद्धता पत्र आइसकेको छ। स्वास्थ्य क्षेत्रमा के गर्ने, खानेपानी सरसफाइको क्षेत्रमा के गर्ने, शिक्षाको क्षेत्रमा के गर्ने, त्यसरी त्यस्तै
तर एउटा जसरी केन्द्रबाट सर्कुलर जारी हुनु पर्थ्यो नि, त्यसरी भएन नि त।
केन्द्रबाट त्यही त सर्कुलर अब जारी हुन्छ, केन्द्रबाट त्यो हुन्छ ढिलो चाँडो, तर अहिले मुख्य मैले भने नि पहिले नै परिपत्र, विशेष परिपत्र 4 पठाइसकेको छ र त्यसैमा आफैले घोषणापत्र तयार गर्ने भन्ने कुरा सर्कुलर जारी गरिसकेपछि मेरो विचारमा त्यसको खासै आवश्यकता हुँदैन।
कहिले हुन्छ? अब चुनाव एकदम नजिकिएको छ, आज 14 दिन बाँकी छ आजदेखि। त्यसो भए चाहिँ स्थानीय स्तरका नेता कार्यकर्तासँग केन्द्रको त्यतिको तपाईँको भनाइअनुसार नै प्रश्न हुन्छ नि त, त्यतिको अब चाहिँ भनौँ न तालमेल अथवा यताको विकासको बारेमा केन्द्रलाई थाहै छैन जस्तो लाग्छ कि?
केन्द्रलाई प्रष्ट रूपमा भन्ने हो भने केन्द्रलाई सबै कुरा थाहा हुँदैन। जसरी म जहाँको छु, म जिरा भवानी गाउँपालिकाको छु, जिरा भवानी गाउँपालिकामा समस्या के छ यो हामी आफै घोषणापत्र यहाँ तयार गरिसकेका छौँ।
अनि तपाईँहरूले यहाँको यो आवश्यकता छ भनेर केन्द्रमा किन बताउनुहुन्न त?
अब आजै भोलिमा हाम्रो छापेर आउँदैछ घोषणापत्र। हामी त जनताको हरेक घर दैलोमा गएर, घर घरमा गएर त्यो दिन्छौँ र त्यो अनुसारको हामी बाचा गर्छौँ र त्यस अनुसारको अब जनतालाई हामी अब अहिले घर घरमा टोली बनाएर घर घरमा सम्झाउने कोसिस गर्छौँ र त्यसरी गयो भने मात्रै अब यहाँको विकास सम्भव छ, नत्र सम्भव छैन। खालि माथिको घोषणापत्रले, केन्द्रीय घोषणापत्रले केही हुँदैन।
विगतका चुनावमा हेर्दाखेरि संयुक्त कम्युनिस्टले, विगतका चुनावमा पनि हेर्दा संयुक्त कम्युनिस्टले गर्नै नसक्ने कार्यको घोषणापत्रमा राखेर चर्चाको शिखरमा पुगेका थिए। ती कामहरू नगर्न सकेर नै हो कि
होइन होइन, त्यस्तो छैन।
अहिले चुनावी घोषणापत्र सार्वजनिक भएको होइन होला?
अब त्यो कुरा पनि अब एक हदसम्म तपाईँले भनेको कुरा सही हो, किनभने माथिबाट जुन घोषणापत्र तयार हुन्छ त्यसमा अब राष्ट्रिय स्तरको समस्याहरू हुन्छ, त्यसले अब वस्तुगत रूपमा ठाउँ विशेष अनुसारको समस्या हुँदैन। त्यसैले यसपालि अब विशेष गरेर ठाउँ विशेष अनुसारको घोषणापत्र तयारी गर्ने, आफैले तयारी गर्ने भन्ने सूचना गरेको छ।
त्यसो भए तपाईँहरूले लोकल इन्भेस्टिगेसन गरेर चाहिँ आफ्नो चुनावी घोषणापत्र आफै तयार गरिरहनु भएको छ?
यसपालि हजुर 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 हो हो हो, तयारी धेरै ठाउँमा गरिसकेका छन्, धेरै ठाउँमा गरिरहेछन्।
त्यो कहिले सार्वजनिक हुन्छ? जनताले कहिले पढ्न पाउँछन्? स्थानीय स्तरकै लोकल भन्नुभयो नि तपाईँले, हामी चाहिँ लोकालिटीमा चाहिँ आफू आफैले देखेका
है पढिरहेछन्। मैले भने नि अब जस्तै अब पर्सागढीको तपाईँ हेर्नुहुन्छ भने सार्वजनिक सुन्नु न, त्यसपछि मेरो जिरे भवानीको हेर्नुहुन्छ भने यहाँको पनि हामी सबै यो शिक्षा क्षेत्रमा के गर्ने, कृषिको क्षेत्रमा के गर्ने, स्वास्थ्य खानेपानीको क्षेत्रमा के गर्ने, सामाजिक क्षेत्रमा के गर्ने, महिला क्षेत्रमा के गर्ने, हरेक क्षेत्रको हरेक विशेषता अनुसारको हामी घोषणापत्र यहाँ तयार गरेका छौँ र त्यो हामी एउटा टोली बनाएर पुरै टोली नै अब सारा घर घरमा गएर व्यक्ति व्यक्तिसँग सम्पर्क गरेर त्यो कुरा घोषणापत्रको कुरा हामी बताउँछौँ।
मात्र पर्सागढीमा कहाँ गरेर हुन्छ त? पर्सा जिल्लाको समग्रमा गर्नु पर्दैन? त्यसो भए तपाईँको विचारमा पर्सा जिल्लाका स्थानीय बासिन्दा स्थानीय स्तरमा के के आवश्यकता छ त?
पर्सा जिल्लाको मैले त भनिहालेँ नि, पर्सा जिल्लाको अब अवस्था, सामाजिक अवस्था हेर्ने हो भने मान्छेहरू गाउँ गाउँमा धेरै अब गरिब छन्, कोही कोही मात्रै अब धनी व्यक्तिहरू छन्। यहाँ जब स्थानीय सरकार बन्छ भने स्थानीय सरकारको धेरै दायित्व अहिले छ, धेरै काम गर्नुपर्ने आवश्यकता छ। जस अनुसार कुनै पनि पालिकाहरू विगतमा हाम्रो पनि तीन तीन ठाउँमा जितेको थियो, तीनवटा पालिकाहरू, तैपनि उहाँहरूले पनि जुन किसिमले काम गर्नुभएछ त्यस्तो अरू पालिकाहरू धेरै गर्न सकेका छैन। र हामीले के गरेका छौँ भने शिक्षा क्षेत्रमा कमसेकम हरेक वार्ड वार्डमा शिक्षामा एउटा कमसेकम हाई स्कुल हुनुपर्ने, +2 सम्म पढाइ हुनुपर्ने, त्यसपछि शिक्षाको गुणस्तर जुन छ त्यो उठाउनको लागि के प्रयास गर्नुपर्छ, शिक्षामा कमसेकम सुरुदेखि नै एउटा इङ्ग्लिस मिडियममा पढाइ हुनुपर्छ, जसले गर्दा अब मान्छेहरू बोर्डिङ प्रतिको जुन आकर्षण छ त्यो आकर्षण घट्छ र कम पैसामा उसले अब सामुदायिक स्कुलमै पढ्छ। त्यसपछि कमसेकम एउटा पालिका सुन्नु न,
यही कुरा विगतका चुनावी घोषणापत्रमा पनि तपाईँहरूले भन्नुभएको थियो नि त, किन भएन 5 वर्षमा?
एउटा पालिकामा अब त्यही त पालिकामा सबै ठाउँमा अब हाम्रो सरकार त भएन, सरकार भनेको भने जस्तै ठोरीमा छ, भएको छ नि, हेर्नु न, ठोरीमै अब हेर्ने हो भने अब त्यहाँ धेरै शिक्षामा थुप्रै दरबन्दीहरू क्रिएट गरेर पनि आवश्यकता अनुसार अब शिक्षकहरू राखेको छ।
जुन जुनमा थियो त्यहाँ पनि भएन नि त।
तर धेरै ठाउँमा जुन अरू अब पार्टीहरूले जितेको छ त्यहाँ अब केही गर्न सकेका छैन, शिक्षा क्षेत्रमा केही गर्न सकेका छैन, स्वास्थ्यको क्षेत्रमा केही गर्न सकेका छैन।
भने चाहिँ मात्र यो माओवादीले जहाँ जितेको छ त्यहाँ गर्न सकेको छ।
त्यसैले त्यो गर्न प्रयास गरेको छ। जस्तै ठोरीमा मैले भने दुई ठाउँमा त त्यस्तो हुन सकेन, किनभने त्यहाँको गलत मान्छेहरूको नेतृत्व पर्यो। जस्तै अब जगन्नाथपुर जालिम मिया जस्तो मान्छे, अनपढ मान्छे, त्यो मान्छे अब जनताको घर दैलोमा जान सकेको छ, जनताको समस्या बुझेको छ, त्यसले के गर्छ?
अनि किन त अनपढ मान्छेलाई पार्टीले यत्रो टिकट दिएर जिताउनमा सहयोग गरेको होला?
त्यो अनपढ मान्छेले के गर्न सक्छ? त्यहाँ हुन सकेको छैन।
तपाईँहरूमा भएपछि पढेको अनि पार्टी छोडिसकेपछि अनपढ भएको नि त, कसरी?
त्यसै होइन, अन्तर होइन, त्यो सुरुदेखि नै तपाईँ अब तपाईँलाई त्यहाँ थाहा छैन, मैले त उहाँलाई सुरुदेखि चिनिरहेको हो।
मलाई थाहा छ नि, तपाईँ राम्ररी रिसर्च गर्नु न।
सुन्नु, मैले त
तपाईँहरूले किन अनपढ हुनुहुन्छ भनेर अगाडि नै निर्णय किन गर्नु भएन त? अनपढलाई किन टिकट दिएर जिताउनु भएको?
सुन्नु, मैले त्यसै बारेमा म भनिरहेको छु। सुरुदेखि नै टिकट दिने बेलामा नै म अब विरोध गरेको थिएँ, त्यो मान्छेलाई टिकट दिनु हुँदैन, त्यो मान्छे कम्युनिस्टै हुन सक्दैन, माओवादीको त कुरै छोडौँ। त्यसैले त्यो मान्छे यो जनताको लागि केही गर्न सक्दैन, उसले जनताको लागि जनतालाई
हाम्रो देशमा कम्युनिस्टको कुरा गरिरहँदाखेरि नि कम्युनिस्ट सँगै भएपछि वाहवाही गर्ने र अलिकति फुटिसकेपछि एकअर्कालाई गाली गरेर हिँड्ने हुन्छ नि त।
होइन, सँगै भएपछि होइन, म सुरुदेखि तपाईँ के बुझ्नु, सुन्नु, गाली गरेको होइन, मैले सुरुदेखि नै यो बारेमा स्पष्ट धारणा राख्दै आएको छु। म मिटिङ सिटिङमा जहाँ पनि अब जालिम मियाको विरोध, किनभने विरोधी म इन्चार्ज हो, म ठाउँ ठाउँमा तपाईँ हेर्नु भएछ, जुन बेला उसको घरबाट अब एउटा बलात्कार भएको थियो त्यति बेला मलाई भनेको थियो, म कहीँ पनि गएन, उसको साथ दिएन।
तपाईँ पार्टीको इन्चार्ज हो पर्सा जिल्लाको, किन तपाईँकै कुरा त्यहाँ चाहिँ ऊ भएन त?
अनि त्यही चार्ज लगाइरहेछ, विजय महतो त मलाई साथै दिएन, मलाई परेको बेलामा आइदिएन, प्रशासनमा गइदिएन। त्यस्तो केसमा म साथ दिने मान्छे नै होइन र त्यस्तो केस गर्ने, त्यस्तो काम गर्ने मान्छेहरूलाई सजाय गर्नुपर्छ, दण्ड गर्नुपर्छ, चाहे मेरो घरको मान्छे होस् चाहे जुनसुकै, त्यस्तो मान्यता बोकेको मान्छे म हो। त्यसैले उसले कम्युनिस्टको नाउँमा कम्युनिस्टको खोल ओढेर जुन किसिमले त्यहाँ जितेर आयो र जनताको कुनै पनि समस्या समाधान गर्न सकेन, झन् बलात्कार गर्ने, लुट्ने, पिट्ने, अब यस्तो प्रक्रिया मतलब किसिमको गलत गतिविधि गर्ने कम्युनिस्ट पार्टी
तपाईँहरूले टिकट दिनुभन्दा अगाडि ब्याकग्राउन्ड जाँचबुझ गर्नुहुन्न?
हो, जाँचबुझ गर्नुपर्छ। अब त्यसमा प्रचण्ड कमरेड खुद आफैले अब महसुस गर्नुभएछ, जति बेला ऊ गयो त्यति बेला हामी लगेर त्यहाँको अहिले त्यहाँ हेऱ्यो भने हामी सुन्नु,
हामी समग्र नेताको कुरा गर्छौँ हामी।
सुन्नु, हामी भनेको एउटा कम्युनिस्ट पार्टी सङ्गठनमा विश्वास गर्ने मान्छे हो।
हजुर, तपाईँ अघि भन्नुभयो नि लोकालिटीको कुरा, तपाईँ लोकल मान्छे हो नि त यहाँको।
जालिम जुन सुन, जालिम सुन्नु न, जालिम सुन्नु न, जालिम बनेको कस्तो थियो भने जुन बेलासम्म माओवादीमा थियो एउटा पनि कुनै पनि वार्डमा सङ्गठन थिएन। अहिले हेर्नुहोस् त्यहाँ जितोस् हारोस् अर्कै कुरा हो, हरेक वार्ड वार्डमा त्यहाँ माओवादीको सङ्गठन बनेको छ र जनताहरू त्यसमा आकर्षित हुँदैछन्, धेरै जनताहरू गोलबन्द भएका छन्। जित्ने हार्ने कुरा यो भोटको कुरा छुट्टै हो, पुँजीवादी यो भोट प्रणाली जुन छ यो प्रणालीमा अब पुँजीको अलिकति बढी महत्व मान्छेहरू दिइराखेको छ, तर हामी त्यसलाई कम गर्ने, त्यसलाई न्यूनीकरण गर्ने पक्षमा छौँ। तपाईँलाई थाहा छ कि छैन? सबैलाई थाहा छ, सबरा जनतालाई थाहा छ, सबै मान्छेहरूलाई थाहा छ, विश्लेषकहरू भनिरहेछन् यो प्रणाली गलत भयो, यसमा पुँजीवादीहरू पुँजीपतिहरूले मात्रै चुनावमा लड्छन्, यहाँ एउटा अब गाउँपालिका अध्यक्ष हुनको लागि करोडौँ करोडौँ खर्च गर्छन्, यो के हो? यो गलत प्रणाली हो। त्यसैले यसमा आम जनताहरू जो गरिब निमुखा छन् तिनीहरू अब कहीँ मेयर हुन पाउँदैन, तिनीहरू वार्ड अध्यक्ष हुन पाउँदैन, जो समाजका ठुला ठाला ठग अब व्यापारी छन् जोसँग दुई चार पैसा छ तिनीहरू नै चुनाव लड्छन् भन्ने कुरा व्यापक चर्चामा छ। त्यसैले म त भन्छु यो प्रणालीलाई नै चेन्ज गर्नुपर्छ, यो चुनाव प्रणाली चेन्ज गर्नुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल्याउनुपर्छ। यो प्रणालीले देशको विकास पनि सम्भव छैन। यसमा धेरै बहसहरू पहिले पनि भएको छ, अहिले पनि बहस चलि नै राखेको छ, बिस्तारै यसलाई चेन्ज गर्नै पर्छ।
अब चाहिँ नेपाली के अरे हाम्रो चाहिँ माओवादी केन्द्र पनि गठबन्धनमै रहेको छ।
हेलो,
पर्सा जिल्लामा गठबन्धनको अवस्था कस्तो छ?
पर्सा जिल्लामा गठबन्धनको के छ भने अब महानगरपालिकामा त गठबन्धन केन्द्रबाटै गरेको छ, अधिकार दिएको छ केन्द्रलाई नै, मेयर उपमेयरको। त्यसपछि वार्डहरू जुन छ वार्डहरू आफ्नै आफ्नै पार्टीको उम्मेदवारहरू तय भएको छ र हालै 3-4-5 दिन भयो यहाँ अब संयन्त्रको बैठक भयो र त्यो बैठकमा अब दुईवटा समिति बनाइएको छ। त्यसमा फेरि अब प्रचार प्रसार पनि बनाइएको छ र वस्तुगत अवस्था अध्ययन गर्ने, कसको अवस्था कहाँ ठिक छ त्यसलाई एमाले बाहेकका पार्टीहरू जुन पार्टीहरू 5 दलको गठबन्धन छ त्यो पार्टीहरूको अवस्थामा कुन पार्टी कहाँ अब माओवादीको अवस्था ठिक छ, कहाँ काङ्ग्रेसको अवस्था ठिक छ, कहाँ अब जसपाको अवस्था ठिक छ, त्यहाँ त्यो पार्टीलाई सपोर्ट गर्ने भन्ने कुरा एउटा समझदारी भएको छ, माइनेट भएको छ र त्यो अनुसार एउटा समिति बनेको छ। हरेक ठाउँको अवस्थालाई अब सर्वेक्षण गरेर अन्दाज गरेर गएर त्यहाँको बुझेर वस्तुगत अवस्था फेरि बसेर एउटा छलफल गरेर अन्तमा निर्णय गर्ने कुरा छ।
अहिले अब तपाईँ भन्नुभयो नि अगाडि हामी चाहिँ वस्तुगत यो त्यो बुझ्छौँ भनेर चाहिँ भनिरहँदाखेरि पर्सा जिल्लामा गठबन्धनका नेताहरूसँगै यो घर दैलो अथवा चुनावी प्रचार प्रसारमा हिँडेको त कहीँ कतै देखिएन भने चाहिँ यसको अर्थ के लाग्ला त?
अब त्यो कुरा तपाईँको सही हो, तर रह्यो के भने यहाँ के भनिएको छ भने सबै पार्टीहरू आफ्नो गठबन्धनकै पार्टीहरू आफ्नो चुनाव प्रचार प्रसारमा लाग्ने, सँगै नहिँड्ने कुनै बाध्यता छैन, सँगै हिँड्नुपर्छ। किनभने वार्ड वार्डमा जब पालिका पालिकामा आफ्नो आफ्नो पार्टीको उम्मेदवार भइसकेपछि सँगै हिँड्ने बाध्यता छैन र सँगै हिँडेर काम पनि चल्दैन। त्यसैले आफ्नो आफ्नो पार्टीको अब झन्डा बोकेर मान्छेहरू अब कार्यकर्ताहरू हिँडिरहेछन् र जसको अवस्था बलियो हुन्छ त्यसलाई सपोर्ट गर्ने भन्ने कुरा अब पछि छँदैछ। त्यो अब अवस्था हेरेर पछि छलफल गरेर त्यो कुरा निर्क्योल गरिन्छ।
तपाईँ एउटा राजनीतिमा लागेको लामो समयको यात्रा तय गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। राजनीतिलाई खास गरी मधेस प्रदेशबाट स्थानीय स्तरको राजनीति अवस्था पनि निहालिरहनु भएको छ। विगतका राजनीति अवस्था र अहिलेमा केही फरक छ कि उस्ताको उस्तै चलिरहेको छ?
अब परिवर्तन गर्ने सोच छ, तर विगतको जुन राजनीतिक अवस्था थियो र अहिलेकोमा खासै परिवर्तन भएको छैन। अधिकार त दिएको छ, त्यसलाई हामी त्यसैले भन्छौँ व्यवस्था परिवर्तन गरिसकेका छौँ, अवस्था परिवर्तन भएको छैन।
त्यो अवस्था कहिले परिवर्तन हुन्छ त?
स्थिति रीति परिवर्तन, यो स्थिति रीति अवस्था परिवर्तन गर्नको लागि हामीले भन्छौँ कि कमसेकम एकचोटि जसरी यो देशमा माओवादीको धरातलमा बसेर, माओवादीको जगमा, माओवादी आन्दोलनको जगमा बसेर जसरी यो देशको अवस्था व्यवस्था परिवर्तन भयो, त्यस्तै अवस्था परिवर्तन गर्नको लागि एकचोटि सारा जनताले माओवादीलाई साथ दियो भने निश्चित रूपमा यहाँको अवस्था हामी परिवर्तन गर्छौँ र त्यसै अनुसार हामी हरेक ठाउँमा परिचालन पनि कार्यकर्ताहरूलाई गरिरहेका छौँ र जनतासित अनुरोध पनि गरिरहेका छौँ।
अब तपाईँहरू पनि चुनावी मैदानमा त्यत्तिकै एकदम होमिनु भएको छ, जनताको घर घरमा पुग्नुहुन्छ। माओवादीप्रतिको जनताको कस्तो प्रतिक्रिया पाउनु भएको छ?
माओवादी पार्टी प्रतिको जनताको प्रतिक्रिया भनेको कस्तो हुन्छ भने घर घरमा पहिले पुग्नुपर्छ। घर घरमा पुगेर माओवादी के हो, माओवादीलाई भोट किन दिनुपर्छ, अरू पार्टीहरू कस्ता छन्, यो सारा चिज नबताएसम्म त जनताहरूलाई अब पार्टीसँग त्यति मतलब हुँदैन। स्थानीय रूपमा पार्टी भन्दा पनि अहिले मान्छेहरू यहाँको वस्तुगत अवस्थामा के हेर्छन् भने कुन दलको कस्तो पात्र आइरहेको छ, कस्तो उम्मेदवार आइरहेको छ, त्यसको बानी, त्यसको समाजमा इम्प्रेसन प्रभाव कस्तो छ, त्यो केही गर्न सक्ने क्षमता उमा छ कि छैन, कुरा हेरेर मात्रै मान्छेहरू निर्णय गर्ने पक्षमा छन्। त्यसैले म त भन्छु माओवादी भनेको अब सबै जनताहरू बुझि नै रहेको छ, देखिरहेको छ। माओवादी आएपछि मात्रै यो देशमा शान्ति व्यवस्था कायम हुन सकेको छ। माओवादी आएपछि यो देशमा विभिन्न परिवर्तनहरू सम्भव भएको छ, जुन परिवर्तनको प्रत्याभूति गर्नको लागि जनतालाई माओवादीले यो मतलब अवस्था ल्यायो, परिवर्तन ल्यायो भन्ने कुरा नबुझाएसम्म त जनता के बुझ्छन्, जनता बुझ्न सक्दैन। त्यसैले हामी यो प्रक्रियामा लागेका छौँ।
परिवर्तन ल्याएको माओवादी तपाईँले भन्नुभयो नि, परिवर्तन ल्याएको माओवादी परिवर्तन ल्यायो होइन, परिवर्तनको त पूर्ण लाभ भोग त आफै गर्न आँटेको छ नि त।
र र र हजुर हजुर
नातावाद कृपावादमा चाहिँ र आफ्ना वादमा चाहिँ फसेर जनताको जिउको त्यो अवस्था छ। जनयुद्धमा होमिएका र गोलीका छारा लागेका जनताहरूको अवस्था हेर्नुपर्दा उस्तै उस्तै छ भने परिवर्तनको उनीहरूलाई महसुस कहिले हुन्छ त?
होइन, परिवर्तनको महसुस भइरहेको छ नि।
कहाँ भइराखेको छ?
जस्तै अब यो मधेस पर सुन्नु, मधेस प्रदेशकै कुरा गर्ने हो भने
झोपडी झोपडीमा जानुस् न, जनयुद्धमा होमिएका धेरैजना छन् त पीडितहरू।
सुन्नु, त्यही कुरा मैले भनिरहेको छु। यो मधेस प्रदेशकै कुरा, अन्तको कुरा छोडिदिनुहोस्, मधेस प्रदेशकै कुरा हेर्ने हो भने कमसे कम यहाँ हाम्रो भरतजी हुनुहुन्छ मन्त्री, आन्तरिक मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुहुन्छ। उहाँले कमसे कम यहाँको अब शहीद परिवारहरूलाई 3-3 लाख रुपैयाँ दिने जुन निर्णय गर्नुभएको छ, त्यो पनि एउटा उदाहरण हो नि, जसमा 1-1 लाख रुपैयाँ अहिले सबै शहीद परिवारलाई हामी दियौँ र पछि 2 लाख रुपैयाँ फेरि थप गरेर हामी दिन्छौँ। यो सरकारको प्रतिबद्धता हो र सरकार दिइराखेको छ। त्यसले गर्दा शहीद परिवारहरूलाई अपहेलना गर्यो, शहीद परिवारहरूलाई केही गरेन भन्ने कुरा होइन। अब जहाँसम्म रह्यो तपाईँको भनाइ कि नातावाद कृपावाद, यो त अलिकति जहाँ पनि यो तर त्यो कुरा जहाँ तपाईँ इङ्गित गर्न खोज्नु भएको छ त्यहाँ त्यस्तो म अवस्था हेरेको छैन।
हो नि त,
मेरै परिवारमा यदि म त भन्छु नेताहरूको, कुन नेताहरू आफ्नो छोराछोरीहरूलाई जनयुद्धमा लगाएका छन्, आन्दोलनमा लगेर सबैलाई पेलेका छन्, तपाईँ आन्दोलनमा आउनुहोस्, आफ्नो छोराछोरीलाई भनेका छन्।
तर लगाएका छैनन्, तर ती छोराछोरीलाई ठुलो ओहदामा किन दिन्छन् त?
सबै नेताहरू त कसै कसैको छोराछोरी त डाक्टर इन्जिनियर पढ्न बाहिर विदेशमा छन्, तर कमसेकम प्रचण्ड कमरेडको छोराछोरी त आन्दोलनमा होमिएका थिए, 10 वर्षको जनयुद्धमा होमिएका थिए, त्यहाँ उहाँको छोराछोरीको मृत्यु भएको भए के हुन्थ्यो भन्नुहोस् त। त त्यसैले अब यो कुरा जहाँ तपाईँ इङ्गित गरिराख्नु भएको छ यो गलत हो।
मात्र छोराछोरी होमिए
उनीहरू भनेको एउटा उनीहरूको आन्दोलनको पनि जनयुद्धको पनि कमान्डर हो, त्यसैले उनीहरूलाई भाग पनि चाहिन्छ नै, किनभने उनीहरू आन्दोलनमा त्यति बेला कमान्डर भएर नेतृत्व गरेर जनताको फोर्सको कमान्ड गरेर सेनाको कमान्ड गरेर बसेका थिए।
अनि अरू जनताले परिवर्तनको, अरूले पनि परिवर्तनको आशा बोकेर अनि यो शान्तिको बिगुल फुक्दै हिँडेका थिए, उनीहरूको अवस्था परिवर्तन कहिले होला त?
त्यसैले तपाईँले त्यसरी हो
अरूहरूले पनि त हिँडेका थिए नि त उनीहरूसँगै।
त्यही त उनीहरूको अवस्था परिवर्तन गर्नको लागि जबसम्म स्थानीय रूपमा जति अधिकार दियो, यो अब सिंहदरबारको अधिकार भनेर अब जुन दिएको छ, यो स्थानीय रूपमा जबसम्म माओवादीको सरकार हुँदैन तबसम्म यो अवस्था परिवर्तन हुँदैन र यो अवस्था पनि आउँदैन। हामीले जुन अवस्था परिवर्तन गर्न खोजेका छौँ यो अवस्था आउन सक्दैन।
त्यसो भए माओवादीको नेतृत्वमा परिवर्तन सम्भव छ त?
एकदम सम्भव छ, त्यो कुरा त प्रमाणित भइसकेको छ नि। माओवादी एक्लैले मात्रै होइन, माओवादीको नेतृत्वमा यो परिवर्तन सम्भव छ,
किनभने हेर्नु पर्दाखेरि हाम्रो देशमा छ नि माओवादीमा खास गरी छोरी बुहारी ज्वाइँ छोरा सबैजना है मन्त्रीदेखि मेयरसम्म भएका कुराहरूमा जनताहरू अहिले विश्वास गर्न छाडिदिएका छन्। त्यही भएर माओवादीले केही नयाँ दिन सक्छ त जनतालाई? अब माओवादी पार्टी जनताको पार्टी हुन सक्छ त?
एकदम दिन सक्छ। त्यही त तपाईँले जसरी भनिराख्नु भएछ नि त्यसरी अब नसोचे हुन्छ, किनभने जुन नेता आफ्नो छोराछोरीलाई जनयुद्धमा पुरा अब लगाएका थिए, जनयुद्धको कमान्डरै बनाएका थिए, तिनीहरूको बारे
अरूको पनि छोराछोरी गएका थिए नि त, अरूका पनि छोराछोरी थिए।
त्यसैले अब त्यसलाई अब उसको नातावाद कृपावादमा भन्न मिल्दैन।
उनीहरूको छोराछोरी पनि गएका थिए, उनीहरू पनि धेरै सपना बोकेका थिए नि।
छ नि।
उनीहरूलाई किन त राज्यको मूल प्रवाहमा राख्न सकिएको छैन त?
तपाईँ हेर्नुहोस् न, कुन तपाईँ एउटा कुरा तपाईँसँग म एउटा प्रश्न के गर्न चाहन्छु भने कुन पार्टीले माओवादी जस्तो शहीद परिवारलाई सांसद बनाएको छ तपाईँ भनिदिनुहोस् त।
होइन त तपाईँ भनिदिनुहोस् न, कुन पार्टीले त्यत्रो मान्छेलाई ओलारी आन्दोलन गराएको छ त?
मेरै पर्सा जिल्लामा हेर्नुहोस् न, शहीद परिवारको कतिजना सांसद भएको थियो, कुन पार्टीले गरेको छ? एमाले पार्टीले गरेको छ कि काङ्ग्रेसले गरेको छ? त्यस्तो कुनै पार्टी पनि पार्टीले गरेको छैन। यहाँ त उदाहरणको रूपमा पर्सा जिल्लामै कति शहीद परिवारहरूलाई मान्य बनाइयो, कति शहीद परिवारहरू अब सारा यो अवस्थामा पार गरेर उहाँहरूलाई कति सम्मान गरेको छ, त्यो म कुनै पनि पार्टीमा देखिरहेको छैन।
पर्सा जिल्लाको
हालाकि तिनीहरू अब केही गर्न सकेन। हेर्नुहोस् न, फुलझरीलाई हेर्नुहोस्, तपाईँको यही अब मेरै गाउँपालिकामा हेर्नुहोस्, रामेश्वर रामको श्रीमती चन्दा राम हेर्नुहोस्, सांसद भएको थियो। त्यसपछि अरू अरू पनि थुप्रै उदाहरणहरू छन् पर्सा जिल्लामा। त्यसैले म भन्छु माओवादी जति उदार, माओवादी जति क्रान्तिमा होमिएका साथीहरूको परिवारहरूलाई जति सुविधाहरू दिइरहेको छ, त्यति सुविधा चाहेर पनि अब जति सुविधा दिनुपर्छ त्यति दिन सकेको छैन, त्यो कुरा छुट्टै हो, तैपनि धेरै गर्न चाहेको छ।
हामी नेताका कुरा सुन्छौँ, जनताका कुरा बोल्छौँ।
यो कुरा तपाईँहरूले पनि माध्यमबाट प्रचार गरिदिनुपर्छ।
हामीले जहिले पनि नेताका कुरा सुन्छौँ, जनताका कुरा बोल्छौँ।
हजुर।
अहिले बिन्दावासिनी गाउँपालिकामा एकजना शहीद पत्नी अहिले चुनावी मैदानमा होमिएकी छन्। माओवादीले उनलाई कतिको सपोर्ट गर्छ होला, त्यो हेर्न बाँकी छ।
माओवादीले एकदम हो, माओवादीले एकदम सपोर्ट गरिरहेको छ। त्यो आन्दोलनमा मै कति लागेको थिएँ र के के गर्यौँ त्यो हामीलाई थाहा छ।
तर उहाँको घर दैलोमा तपाईँहरू जस्तो वरिष्ठ नेताहरूको चाहिँ त उपस्थिति देखिएन नि त, किन होला?
हामीले भरसक उसलाई हुन्छ हुन्छ, हामी अब म भनेको त अब जिल्ला इन्चार्ज हो, सबै ठाउँमा म जान्छु, बोलाइरहेछ साथीहरू, हिजै मलाई फोन गरेका थिए।
कहिले उहाँलाई सघाउन जानुहुन्छ तपाईँ?
अब म त्यहाँ पनि पुग्छु। साथीहरू छन् नि त्यहाँ पनि, प्रदेश कमिटी साथी छ नि, छोटेलाल यादव हुनुहुन्छ, उहाँकै आफ्नो अब गाउँपालिका नै हो, उहाँ लागिराख्नु भएछ, गर्ने सहयोग हामी गरिहाल्छौँ।
उहाँले सार्वजनिक गर्नुभएको तस्बिरमा बडा दुख लाग्दो एउटा तस्बिर देखिएको छ। त्यहाँसँगै दुईजना साना बच्चाहरू मान्छेसँग आफूलाई हाम्रा आमालाई जिताइदिनु भने चाहिँ भोट माग्न हिँडिराखेका छन्। तर तपाईँ जस्तो त्यहाँ भएका यो जिल्लामा भएका ठुला नेताहरू चाहिँ उहाँको साथीमा देखिएका छैनन्। त्यस्तो अवस्थामा उहाँको मनोबल कस्तो होला?
त्यही त मैले भनिहालेँ, त्यहाँको साथीहरू हुनुहुन्छ, अब कुनै दिन पर्या होला। अब म आफै मलाई फोन गरेका थियो उहाँको अब देवर, म त्यहाँ जान्छु, आवश्यकता अनुसार हामी त्यहाँ सहयोग गर्छौँ। र त्यहीँ आफै अब त्यहीँ हाम्रो छोटेलाल यादव हुनुहुन्छ, प्रदेश सदस्य हो, उहाँ सहयोग गरिराख्नु भएको छ, त्यसमा कुनै शङ्का छैन।
हजुर, अन्त्यमा छौँ। खास गरी पर्सा जिल्लाका जनतालाई के भन्नुहुन्छ?
पर्सा जिल्लाको जनतालाई म के भन्न चाहन्छु भने अब हामी व्यवस्था परिवर्तन गरिसकेका छौँ। अब अवस्था परिवर्तन गर्नको लागि, एउटा स्थिति बसाल्नको लागि, एउटा रीति बसाल्नको लागि जुन किसिमको अधिकारहरू स्थानीय तहले प्राप्त गरेको छ, त्यो अधिकार सदुपयोग गर्नको लागि एकचोटि सम्पूर्ण पर्सावासीहरूले पर्सा जिल्लाका हरेक स्थानीय तहमा नेकपा माओवादीलाई अत्यधिक मत दिएर जिताउनुहोस् र आफ्नो इच्छा अनुसारको त्यहाँ को आवश्यकता अनुसारको काम उहाँहरूसित गराउनुहोस् भन्ने एउटा सन्देश मैले दिन चाहेको छु।
हुन्छ, व्यस्तताको बावजुद पनि समय दिनुको भएकोमा तपाईँले धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्र पर्साका इन्चार्ज विजय महतोसँग हामीले विशेष कुराकानी गरेका छौँ।
ल।
धेरैजनाले परिवर्तनका आशा बोकेर जनयुद्धमा होमिएका थिए, तर झोपडी झोपडीमा अहिले पनि गोलीका छडा आफ्नो खुट्टा हात छातीमा बोकेर बाँच्न बाध्य छन्। माओवादी परिवर्तन त ल्यायो, तर परिवर्तनका अनुभूति तिनीहरूलाई दिन सकेको छैन। विशेष कुराकानी गर्यौं, समय सकिएको छ। प्रविधि कक्षमा बस्नुहुने साथीलाई धन्यवाद। फेरि भोलि अर्को अतिथिसँग यस्तै कुराकानी गर्नको लागि आउने नै छौँ। तबसम्मको लागि श्रीनारायण बिदा हुन्छु। नमस्कार।